रमाइलो भइरहेछ त दिदी है।
गाडी पनि छैन।
कस्तो रमाइलो यात्रा भइरहेछ हाम्रो यहाँ। कहिले कहिले त रमाइलो पनि गर्नु पर्यो नि त होइन।
त्यही त नि। त्यहाँतिर अन्त भाइ भन्नु
बेडाबारी हो कि भेडाबारी हो कहाँ अरे? भेडाबारी गइरहेको छौँ। बस यहाँबाट लाग्छ होला होइन है दिदी?
खोइ सोधौँ न अब।
अब खाजा खाना हाम्रो सुरुवात हुन थाल्यो।
खाजा यस्तो दामी छ कि फेरि
खाजा हाम्रो एकदम दामी छ। अनि त्यहाँदेखि हाम्रो दिजु चाहिँ थाल्नुभयो। अनि त्यहाँदेखि अब हामी नयाँ ठाउँमा गएर फेरि त्यहाँनिर के के गर्छौँ हामी देखाउने छौँ आज। कस्तो राम्रो नि उपर ठिक्क माथि दामी के माथि गाउँै राम्रो लाग्छ हौ म त बजारभन्दा त। आज हामी काठमाडौँदेखि यो कति किलोमिटर दिदी, हामी कति किलोमिटर त आयौँ यहाँ?
कति किलोमिटर मिटर
बुबा नमस्कार दर्शन। यी हाम्रो बुवा त यहाँ यी हामीहरूलाई लिन आइराख्नु भएको छ यहाँ। अनि यस्तो छ यहाँ हाम्रो दिजु हुनुहुन्छ है। आए यस्तो रमाइलो छ यहाँ।
हाई
म डाँडा काँडा तपाईँहरूलाई म यहाँ आउँदैको सबै देखाउने छु।
ए पाँच खाल जम्मै देखिन्छ अहिले त।
पाँच थर ए पाँच खाल भन्ने।
पाँच खाल देखा यो त पाँच खाल भौथान भन्ने हो, यही हो टावर छैन।
ए कति राम्रो यहाँबाट डिलबाट उँधो देखिँदो रहेछ। बुवा कता हो घर? यही बाटो?
अब यही बाटो हो।
अनि यहाँ यसरी हामी चाहिँ ऊ पारी पारी रमाइलो एकदम साह्रै रमाइलो।
लडिएला फेरि लडिएला है लडिएला
के को बुवा, म गाउँठाउँ यस्तै ठाउँमा जन्मेको हुर्केको मान्छे हुँ, कहाँ लड्नु हजुर।
भए पनि त यसो फर्किनु अब यता।
आज मुङ्गलिन झरौँ भोलि त बसमा सरारा बुटल हुँदै तुलसीपुरैमा। फुल चाहिँ सयपत्रे फुल यहाँ यस्तो मजाले फुलेको रहेछ।
कति थियो छोरी, पहिला त सुक्यो नि, अब सुक्यो
आमामामामामा मखमलीहरू यसरी। अब तिहारको बेलामा झन् कति तिहारको बेलामा फुलेन यसपालि यो ढिलो ढिलो ए अन्तिमसम्म फुलिरहेछ है अहिलेसम्म।
किन नफुल्नु नि, फुल्यो फुलिरहेको छ राम्रो। यसलाई पानी भयो कि अहिले वर्ष, नत्र कहाँ फुल्थ्यो र।
त्यही त साह्रै फुल मजाले फुलेको रहेछ।
यस्तै छ है नानी, छाप्रो दुःखले बसेको छु।
लु गाउँठाउँ ए कति रमाइलो रमाइलो बुबा, यस्तो राम्रो नि हो।
मेरा छोरीहरू पनि
मलाई त बजारको भिडभाड भन्दा गाउँठाउँै मनपर्छ बुबा। के जातको बाख्रा हो बुबा? आमा
यो उन्नत जातको भने हुन्छ, उन्नत जात।
के जातको? उन्नत जात भनेको के ठुलो बेलायती?
गोर्खाको हो नि, घोलेको होइन।
ओ ए मोठ कति मजाले यहाँ
के हो त नानी, यसो घरको स्वभावको लागि
हो नि, कति मजा कति राम्रो। पर डाँडा काँडा ए।
होइन कति लडायो नि त अहिले।
तर यो अस्तिको पहिरोले है
तल आउँदैछ बिचरा।
ह बुवा, यसपालिको पहिरोले हो यो जतासुकै
हजुर यसपालिको पहिरो नानी हो यो चाहिँ नजाने पहिरो हो, कस्तो फाँट खत्तो मनाएको छ यहाँ त पुरा, जस्तो रोसीतिर जस्तै गरेर आएको छ यहाँ पनि।
जतासुकै है धस्किरहेको।
के गर्दै हुनुहुन्छ हौ?
यहाँ रमाइलो नि दिदी।
रमाइलो छ त हौ आज।
अब यही आज त यहाँ हेर्नु त यस्तो रैला छ नि यहाँ।
ल के
यहाँ हेर्न आउन यहाँ सब्जी दिदी। यहाँ भन्नु झन् यो हिउँदे सिमी भन्छ कि यसलाई, ठ्याक्कै यो हिउँदे सिमी पाक्दैछ। अब यता खाना बन्दैछ होइन, माइती घर। अब यता बुवा हुनुहुन्छ। आज हामी बुवालाई चाहिँ बुवा आज हामी छोरी पकाउँछौँ भनेर बुवालाई उतो गरेर नि यहाँ भरि दुध ढकक्क यहाँ तर लागिरहेको छ। यी चुलामा यता ग्यासमा भात पाक्दैछ। यति आनन्द यति रमाइलो लागिरहेको छ। यी पाहुना यी दिदी यहाँ हुनुहुन्छ। यति रैला यति रमाइलो छ दिदी है। सक्यो हो र दिदी? अबि मलाई नपर्खी, म बल्ल हात धोएर आउँदै बुवा सुरु
छिटो खानु न,
म त खान थालिसकेँ, पाहुना छोरीहरूलाई पर्खिन जानिनँ।
भएको। म यति रमाइलो। म दुध है यो तरै तर भएको दुध। लु दिदी ओके छ त, म पनि खाना बस्छु।
धेरै खुसियाली खान पाएँ आज छोरीहरूको साथमा, रमाइलो छ आज मलाई, धेरै रमाइलो भयो।
ल कति यति यति रमाइलो भइरहेछ नि आम्मा।
मेरो जीवनमा पहिलो रमाइलो भन्ने नि यही हो मेरो।
ओके बुवा लु म पनि आउँछु। यहाँनिर उठ्यौँ है बल्ल। दिदी उठ्नुभयो?
हजुर उठ्यो त।
बाहिर त रमाइलो छ जस्तो छ है। 8 बजीसम्म सुत्यो नि आज। ओहो गाउँघरको हेर रन्थन कति रमाइलो। बुवा Good morning.
नबोल्नेमा गुड मर्निङ।
9 बजीमा गुड मर्निङ होइन? ओहो, बाहिर निस्किँदा यसरी यसरी फुल फुलेको छ।
कहिले भएको थिएन आज भयो।
अब हामी चाहिँ उठ्दैछौँ, हल्का हामी जान्छौँ होला हो। खोइ कहाँ पो जान्छौँ हामी? हामी कहाँ जान्छौँ त्यो तपाईँहरूलाई यस्तो यस्तो ठाउँहरू देखाउँछु र पूजा गरेर तपाईँहरूलाई पनि दर्शन गराउनेछु। म मर्निङ रमाइलो भइरहेछ हामीलाई चाहिँ, एकदम खुब मर्निङ जस्तो लागिरहेछ, तर लगभग 10 भन्दा लागिसक्यो होला होइन है बुबा?
बन्ला
अब च्याट्टासँगले चिया बनाएर खाइन्छ, अनि हामी खाना बनाएर यसो पिकनिकको टाइपले खाइदिने क्या बुबा आज। यता हाम्रो बुवा चाहिँ, बुवा हजुर के गर्दै हुनुहुन्छ बुवा?
छोरीहरूलाई अलि माइसम्म पुऱ्याउन जाँदैछु।
हामीहरूलाई पुर्याउन जान लाग्नु भएको?
हजुर
खोइरौँ, ढोकामा चाबी लगाइसक्नु भयो?
लगाइसकेँ। ल ए
ओके बुवा। दिजु आम्मामामामा हामीलाई नपर्खी जानुभएको। ल बुबा, यो ठाउँलाई धेरै धेरै रमाइलो मान्दै, धेरै धेरै रमाइलो मान्दै जानलाई यति गाह्रो लागिरहेछ एकदम। यो ठाउँलाई फेरि मिस गरेर फेरि आउँछौँ बुबा है।
हस् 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 आउँछु म छोरी, मजासित जाने,
अनि तपाईँ पनि काठमाडौँ आउने, अनि हामी इन्द्रेणी जाने, अनि हामीहरू सिनेमा हेर्न जाने राधे राधेमा।
सिनेमामा जाने, रमाइलो गर्ने।
ओके बुवा। हस्। उइ पर्खिनु न, के हो डार्लिङ?
गाडी छुटिसक्यो माथि गाडी।
ओहो, हामीलाई लिन बाइक आइसकेको छ यहाँनिर।
भने सामान त आइपुग्यो नि होइन? कस्तो कुरा
साह्रै रमाइलो।
हो बा हो।
ऊ आमाले भन्नुभयो त कुरो त सही आयो नि त।
रामे म पनि जान्छु के।
तपाईँले मेरो जे पातै नखिच्नु है फेरि, जस्ट रमाइलो हो नि फेरि। माटो चाहिँ पुरै रात माटो है यता।
यता यहाँबाट माथिल्लो तेस्रो माटो, यता रात माटो।
छुट्ने बेला भयो। तपाईँहरूको गाउँमा धेरै धेरै रमाइलो लाग्यो, अनि तपाईँहरू पनि राम्रोसँग जानु होला। यहाँसम्म ल्याइदिनु भयो है। हजुर चाहिँ नबोल्ने?
खै अब मेरो बोलिन्छ त्यसले बोलिसक्यो, मैले पनि हस् भन्ने हो, उसले पनि हस् भनिदिइसक्यो।
ए हो, ए हस् हसै हो सबैको है। दिदी अब हामी जान्छौँ होइन?
हस्, अब हामी जान्छौँ, अब गट्ठा गरेर पुग्छौँ हामी।
ओके then, हाम्रो यात्रा अब, हाम्रो यात्रा लाग्यो नि। अब हाम्रो यात्रा चाहिँ पुरा भइसकेको छ आज।